भोइस अफ नेपालमा के कारणले चाहिँ तपाईँ सेलेक्ट हुनु भएन त?
सायद त्यति बेला मिठो भएन होला, नर्भसनेसले गर्दाखेरि के नोटहरू स्लिप भयो होला। अनि उहाँहरूले पनि सोचेरै डिसाइड गर्नुभयो होला, एकदम एक्सपिरियन्स्ड हुनुहुन्छ आफ्नो विधामा।
कुन चाहिँ कोच चाहिँ तपाईँको लागि फर्किनुहुन्छ जस्तो चाहिँ आशा लिएर जानुभएको थियो?
प्रोबेब्ली आस्था म्याम, उहाँको सङ्ग्सहरू सुन्छु, I like her personality पनि राम्रो छ। औलान तिमीलाई क्लबिङ लाने, तिमीलाई लिपस्टिक किनिदिने, सपिङ लाने, फकाउलान घर लान्छु, मम्मीलाई भेटाउँछु भनी भनी, द्रव्यको पछाडि कहिले नलाग्नु, तिमी मेहनतको फल नै मिठो हुन्छ ध्यानमा राख्नु, तिमी कहिले हार नमान्नु, जिन्दगीमा हार नमान्नु। राजु लामाले भन्नुभएको थियो you are ready to shine भनेर, त्यो चाहिँ राम्रो लागेको थियो।
तपाईँले भोइस अफ नेपालमा जुन गीत गाउनुभएको छ त्यो अलिकति हाम्रो दर्शकलाई फेरि अलिकति।
तिम्रो ओठलाई छोएर निस्किँदा हरेक झुटो रङ्गिन साँचो भो, तिमीलाई अँगाली यस्तो लाग्यो कि मेरो संसार तिमी हौ। तर पर्फर्मेन्स सुन्दाखेरि चाहिँ खासै इन्ट्रेस्टिङ लागेन मलाई पनि, कता कता बिग्रेको बिग्रेको जस्तो फिल भयो। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म।
छ माया छ पकै दिनको रातैमा माया लपकै सालको बादैमा जुनको जुनेली।
सुखदुःख बिसाउने साझा चौतारी विशालचौतारी.com। नमस्ते, यति बेला विशाल चौतारी टिभी हेर्दै हुनुहुन्छ। तपाईँको साथमा निशा सधैँ आज पनि नयाँ व्यक्तित्वका साथ उपस्थित भइसकेको छु। Voice of Nepal singing reality show सबैजनालाई थाहा पनि छ, सबैले मन पराइदिई पनि रहनु भएको छ र यति बेला अडिसन राउन्ड चलिरहेको छ र थुप्रै स्टार्सहरू, थुप्रै ट्यालेन्ट्सहरू आइरहनु भएको छ। त्यही सन्दर्भमा एकजना ट्यालेन्ट आउनुभएको थियो, प्रेक्षा कोइरालाजी। उहाँ सेलेक्ट त हुनु भएन, तर उहाँलाई यति धेरै मन पराइयो, उहाँको भोइसलाई यति धेरै मन पराइयो कि हामीले उहाँलाई दर्शकहरूमा आज नल्याई बस्नै सकेनौँ र यति बेला हामीसँग एज अ गेस्ट प्रेक्षा कोइरालाजी उपस्थित हुनुहुन्छ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much.
Okay, so भोइसको धनी
त्यस्तो भयो मलाई यहाँ आएपछि थाहा भयो कि त्यस्तो मन पराइदिनु भयो भनेर, किनभने मलाई थाहा भएको भनेको मेसेजहरूबाट मात्रै हो नि त।
त्यस्तो भयो,
सो बाहिर पनि त्यस्तो भएको रहेछ हो र?
त्यस्तो भएको छ। यसो हुन्छ कि तपाईँको कस्तो हुन्छ, एकचोटि भोइस सुनिसके पछाडि होइन दर्शकहरूले प्रेक्षा खोइ प्रेक्षा खोइ भनेर खोजिरहनु भएको हुन्छ क्या, अनि कतिवटा मेसेजेसहरू पनि आउँछ क्या, एकचोटि लिएर आउनु पऱ्यो नि भनेर क्या, अनि त्यही भएर पनि
ए त्यस्तो हुँदो रहेछ।
हुँदो रहेछ। तपाईँ बल्ल थाहा पाउँदै हुनुहुन्छ होइन है।
रमाइलो लागिरहेछ मलाई त यहाँ बसेर इन्टरभ्यू दिनलाई।
ओके, सो हामी फर्स्ट स्टार्टिङ तपाईँको भोइसबाटै सुरु गरौँ होइन। कतिजनाले तपाईँको फेस हेरेर पनि, कतिजनाले नाम थाहा नभए पनि भोइसबाट तपाईँलाई अत्याधिक चिन्नु भएको छ होइन। तपाईँले भोइस अफ नेपालमा जुन गीत गाउनुभएको छ त्यो अलिकति हाम्रो दर्शकलाई फेरि अलिकति।
हस्, पुरै गाउनुपर्छ कि थोरै कहाँबाट गाउने होला?
होइन थोरै दुई लाइन।
तिम्रो ओठलाई छोएर निस्किँदा हरेक झुटो रङ्गिन साँचो भो, तिमीलाई अँगाली यस्तो लाग्यो कि मेरो संसार तिमी हौ। यदि अर्को जन्म हुन्छ भने दोहोऱ्याएर फेरि तिमीसँगै बितोस्, मुस्कानले सजाउला तिमीलाई पिरती भाका गुनगुनाउँदै, बन्द आँखाका सपनी पनि तिम्रै आकृति कोरी दिन्छ। बदलिरहने यो मौसम पनि तिमी छौ साथ त बसन्त त फुल्छ। त्यति
वाह, मलाई नि कुर्सी घुमाउँ घुमाउँ लाग्यो होइन,
घुमाइदिनु न यस्तो गरेर।
यसो घुमाउनु पर्ला जस्तो छ नि होइन। ओके, सो यति मिठो गीत गाउनुभएको थियो होइन, तपाईँलाई के लाग्छ के कारणले चाहिँ तपाईँ सेलेक्ट हुनु भएन त?
सायद त्यति बेला मिठो भएन होला, नर्भसनेसले गर्दाखेरि केही नोटहरू स्लिप भयो होला, अनि उहाँहरूले पनि सोचेरै डिसाइड गर्नुभयो होला, एकदम एक्सपिरियन्स्ड हुनुहुन्छ आफ्नो विधामा, हजुर त्यही भएर सोचेरै गर्नुभयो होला, जे भइरहेछ ठिकै छ।
उहाँहरू एक्सपिरियन्स हुनुहुन्छ। तर त्यहाँ जाँदाखेरि त सबैजनाको चाहिँ सोचमा चाहिँ के हुन्छ भने म मेबी सेलेक्ट हुन्छु भन्ने नै एउटा आशा लिएर गइन्छ होइन। कुन चाहिँ कोच चाहिँ तपाईँको लागि फर्किनुहुन्छ जस्तो चाहिँ आशा लिएर जानुभएको थियो?
प्रोबेब्ली आस्था म्याम।
आस्था, उहाँहरूको भोइस पनि त्यही अनुसारको छ भनेर।
हजुर त्यस्तै टाइपको छ टेक्स्चर।
तपाईँ फ्यान पनि आस्था म्यामकै हो?
उहाँको सङ्ग्सहरू सुन्छु, I like her personality पनि राम्रो छ।
सो सिङ्गिङको कुरा गरौँ, पहिला सुरुमा भोइसकै कुरा गरौँ होइन। कहाँबाट जाने निर्णय गर्नुभयो भोइस अफ नेपालमै?
मेरो साथी छ त्यहाँ प्लेब्याकमा, अनि आउन कस्तो रमाइलो हुन्छ, यहाँ अडिसन भइरहेछ अनि दिनुपर्छ, तिमीले पनि गर्नुपर्छ, गर न गाउन भनेर, अनि ल ल हुन्छ भनेर त्यस्तै हावा ताल्ने साँच्ची भन्नुपर्दाखेरि चाहिँ। तर त्यहाँ प्र्याक्टिसमा गएपछि चाहिँ अलिकति सिरियस भएको थियो, ल है प्रेक्षा नडरा स्टेजमा गएर भनेको, डराएँ अलिअलि
ओके, सो अलिकति डर त हुन्छ नि अभियसली पनि होइन, अगाडि स्टेजमा गएपछि तपाईँले लाइट्सहरू देखेरै होइन, सबभन्दा धेरै चाहिँ तपाईँलाई के कुराको डर थियो हुन्छ नि?
हुन्छ।
जजेसहरूले मन पराउनु हुन्न भन्ने डर थियो कि अडियन्सले रुचाउनु हुन्न भनेर के डर थियो तपाईँलाई त्यस्तो?
त्यो बेलामा म ब्ल्याङ्क नै थिएँ। सुरुमा म डराउँदिनँ भनेर गइरहेको थिएँ, तर ढुकढुकढुक भइरहेको थियो। जाने बित्तिकै त्यहाँ एउटा क्रस मार्क हुन्छ, त्यहाँ उभिनुपर्ने हुन्छ, अनि नर्भस लाइट आऊ, नर्भस लाइट नामकै नाम नर्भस लाइट होइन, टक्क आँखामा आयो अनि त ढुकढुक ढुकढुक भयो।
नर्भस
अनि त्यसपछि अब अडियन्सहरू पनि साइलेन्ट हुनुहुन्छ, सबै कोचेस साइलेन्ट, त्यहाँ साइलेन्स छ, अनि म्युजिक मात्र बजिरहेछ, अनि म मात्र गाइरहेको छु। अनि सुरुको 20-30 सेकेन्ड्स चाहिँ नर्भस भएको थिएँ, त्यसपछि त भएको थिएन। तर पर्फर्मेन्स सुन्दाखेरि चाहिँ खासै इन्ट्रेस्टिङ लागेन मलाई पनि, कता कता बिग्रेको बिग्रेको जस्तो फिल भयो।
बिग्रेको बिग्रेको जस्तो फिल भयो त्यो नर्भसनेसले गर्दा होइन।
त्यही होला, मलाई फिभर आइरहेको थियो कि त्यो बेलामा बिहानदेखि।
ओके, सो ए ओके, ज्वरो आएको थियो।
हजुर, अनि त्यस्तो त्यस्तो भयो भने कहिलेकाहीँ घाँटीमा पनि प्रब्लम हुन्छ, भोकलै ओके हुँदैन कि त्यो के के बाहिर,
ओके, त्यो ब्रुजेस, भोकल ब्रुजेस आउँछ होइन।
त्यही भएर नि होला।
ओके, सो जजेसहरूले जब सोसिदियो होइन, तपाईँलाई कमेन्ट्सहरू दिनुभएको थियो होइन, सबभन्दा राम्रो एकदमै हुन्छ चित्त बुझ्दो कमेन्ट चाहिँ तपाईँलाई कसको लागेको थियो?
राजु लामाले भन्नुभएको थियो you are ready to shine भनेर, त्यो चाहिँ राम्रो लागेको थियो।
ओके, सो अब भोइस अफ नेपालको कुरा भयो होइन, सिङ्गिङको तपाईँको यात्रा जर्नीको कुरा गरौँ होइन, कहिलेदेखिबाट तपाईँलाई सिङ्गिङमा इन्ट्रेस्ट भयो, कसरी लाग्नुभयो यो फिल्डमा अलिकति?
म एसएलसी दिएपछि मलाई इन्ट्रेस्ट भयो। त्यो बेलामा एकजना हेटौँडामा स्यामुएल दाई भन्ने हुनुहुन्छ, उहाँको स्टुडियोमा जान्थेँ म। मैले इनफ्याक्ट त्यो बेलामा एउटा कभर सङ पनि रेकर्ड गरेको थिएँ, जुन चाहिँ कहिले पनि रिलिज चाहिँ भएन। तर त्यहाँ गाउँदाखेरि चाहिँ ल गाउन त सक्दो रहेछु म भने दाईहरूले पनि सिक, तिमी म्युजिक सिक्नुपर्छ, तिमीले गर्नुपर्छ भने हो हो भन्ने जस्तो लाग्ने। अनि मलाई साथीहरूले पनि पुस गर्थ्यो कि कतै ग्यादरिङ हुने बित्तिकै प्रेक्षाले गीत गाउँछ भने आइ हो र जस्तो लाग्ने, मैले गाउँछु र जस्तो लाग्ने। अनि अरूले भन्दा भन्दै पनि अँ हो हो मैले गाउँदो रहेछु भनेर त्यस्तै गरी बिस्तारै बिस्तारै अनि कतै अब हामी लाइक म्युजिक बारहरूतिर साथीहरूसँग गयो भने प्रेक्षा जाउँ न गाउन गाउन भन्दा भन्दै त्यो गर्दा गर्दै मेरो गिग पनि सुरु भयो। त्यसरी नै चितवनमा
सो आफूलाई इन्ट्रेस्ट भन्दा पनि यो चाहिँ साथीहरूको पियर प्रेसरले गर्दा चाहिँ बढी तपाईँ सिङ्गिङ फिल्डमा आउनुभयो होइन,
अझै बढी भयो, साथीहरूले गर्दा प्लस पोइन्ट भयो।
प्लस पोइन्ट भयो।
इन्ट्रेस्ट चाहिँ म सानैदेखि पार्टिसिपेट चाहिँ गर्थेँ म्युजिक कम्पिटिसनहरू स्कुलमा भयो भने जितेको थिएँ एकचोटि भने,
ओके, ए म्युजिक कम्पिटिसन्सहरू जित्नुहुन्थ्यो कि हुन्न त्यो? कुन चाहिँ प्राइज जित्नुभएको थियो? First prize?
First prize नै जितेको।
ओ वा, ओके, स्कुलमा?
हजुर,
ओके, वा। अनि त्यस पछाडि अझ झन् प्रोत्साहन।
मैले सिन्धु मल्लको गीत गाएको थिएँ त्यो बेलामा। अहिले चाहिँ जनर चेन्ज भयो होइन, अहिले चाहिँ अब के गाउँदा सुहाउँछ भन्ने थाहा भयो।
ओके, सुहाउँछ।
पहिला चाहिँ मैले सिन्धु मल्लको गीत गाएको थिएँ। अनि
सो जुनमा चाहिँ तपाईँले फर्स्ट प्राइज पाउनु भएको थियो त्यो हामीले दर्शकहरूलाई नसुनाइ त हामीले बस्न हुँदै मिल्दै हुँदैन, त्यो मिल्दै त्यो त हामीले सुनाउनु पर्छ नि।
ला हुँदैन त्यस्तो,
तपाईँले त्यसमा सुहाउँदैन भनेर हुँदैन, तपाईँले फर्स्ट प्राइज जित्नु भएको थियो त्यसमा होइन।
मलाई सुहाउँदै सुहाउँदैन त्यो गाएको।
ओके, ढ्यान टाढा प्रेक्षाजी चाहिँ अब जुनमा चाहिँ स्कुल टाइममा फर्स्ट प्राइज जित्नु भएको थियो, सिन्धु मल्लजीको गीत गाउनुहुन्छ होइन, अलिकति हामी सुन्नै पर्छ होइन।
अरे ला कुन स्केलमा गाउँदा हुन्छ होला त्यो? झलझली आँखामा झलझली आँखामा कस्तो बस्यो माया प्रीति सक्दिन म बिर्सन, तिम्रै हो यो लैजाऊ जोबना।
कस्तो राम्रो थियो त नि, किन लजाउनु भएको?
अब मैले सक्दिनँ कि यस्तो गाउन जस्तो लाग्छ कि अलिकति
यो चाहिँ मल्टी भोइस जस्तो भयो कि तपाईँको हस्की पनि आउने होइन, त्यस पछाडि स्विट टाइपको मेलोडी टाइपको पनि आउने रहेछ होइन।
हायर स्केलमा गाउन, तर मलाई अहिले चाहिँ खासै कम्फर्टेबल फिल हुँदैन अनि अटेम्प्ट गर्नै डर लाग्छ कि बिग्रिला कि भनेर।
ओके, सो अब गीतहरू यसरी गाउँदै गर्दाखेरि होइन, अब हुन्छ नि, आस्था दी त त्यो भोइसको पार्ट हुनुभयो होइन, त्यो बाहेक तपाईँको फेभरेट सिङ्गर चाहिँ को हुनुहुन्छ?
सिने गुरुङ।
ओके, उहाँको के पार्ट मनपर्छ?
मलाई उहाँको सङहरू प्रायः जस्तो सबै मनपर्छ, मन एकदम मनपर्छ, मेरो भोकललाई सुट गर्छ कि
भोकल सुट गर्ने भएर चाहिँ मन पर्नु भयो।
त्यो जस जनर मन परेको, उहाँले गाउनुभएको मन परेको, अनि त्यो अटेम्प्ट गरौँ गरौँ जस्तो लाग्ने अनि आफू इन्करेज हुने, त्यो भएर पनि हो मन परेको चाहिँ।
ओके, सो तपाईँ अब सिङ्गर नै बनेर आउनु भएको छ फिल्डमा, सिङ्गर नै बन्छु भनेर आउनु भएको छ कि तपाईँ केही अरू नै करियर चुज गर्नुभएको छ?
अ सिङ्गर who vlogs टाइपको होस् पछि चाहिँ गएर, हु भ्लग्स समटाइम्स।
वा, अब लाइक भ्लग साइडमा जानु।
त्यही भएर मसँग भ्लगको फुटेजहरू छ, तर मैले खिचेको छु अलिअलि, तर अहिले भर्खर रिलिज नगरेको, युट्युब च्यानलमा अपलोड नगरेको कारण चाहिँ ए भ्लग गर्दो रहेछ, ए गाउँदो पनि रहेछ भनेर त्यो कन्फ्युजन नहोस् भनेर पहिला आफ्नो सङ रिलिज गरेर आफ्नो च्यानलमै अपलोड गर्छु, त्यसपछि भ्लग गर्छु, अनि अ सिङ्गर who vlogs टाइपको होस् भनेर त्यही इच्छा छ।
सो सबै सिङ्गरहरूको लागि चाहिँ एउटा सिङ्गिङको चाहिँ डिफ्रेन्ट डेफिनेसन हुन्छ होइन, तपाईँको लागि चाहिँ सिङ्गिङ होइन या फिर म्युजिक होइन, म्युजिकको डेफिनेसन चाहिँ के हो?
It's something what I love. पहिला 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 सुरु गर्दाखेरि चाहिँ it's something what I love जस्तै सुरु भयो, त्यसपछि it's my hobby भनेर जस्तो सुरु भयो। फुर्सद हुने बित्तिकै गिटार समात्ने अनि गाउन खोज्ने, एक्लै हुने बित्तिकै ल घरमा कोही छैन अब गीत गाएर बस्छु सुन्छु अनि टाइपको, अनि बिस्तारै बिस्तारै चाहिँ वे अफ लिभिङ टाइपको भयो क्या। बिहान उठ्ने बित्तिकै प्र्याक्टिस नगरी नहुने, गीत सुनि नसुनी नहुने, अनि म्युजिकमा त्यो म्युजिक रिलेटेड कुराहरू यता भएन भने कस्तो कस्तो वियर्ड फिल हुने, अनि गाइरहनु मन लाग्ने, सुनिरहनु मन लाग्ने। अहिले चाहिँ त्यो फेजमा छु।
सो अघि हामी अफ क्यामेरा कुरा गर्दाखेरि तपाईँको जुन चितवनमा चाहिँ तपाईँको म्युजिक जर्नी स्टार्ट भयो भन्नुभयो, त्यो अलिकति हाम्रो दर्शकहरूलाई बताउनुहोस् कसरी स्टार्ट भयो होइन?
यस्तो थियो, मलाई एकजना चिनेको दाइले चाहिँ गिगमा बोलाउनु भयो होइन, अनि मलाई केही थाहा थिएन म्युजिकको बारेमा, केही पनि थाहा थिएन, जिरो नलेज। अनि त्यहाँ गएर मलाई स्टेजमा गएपछि तिम्रो स्केल कुन हो भनेर सोध्नुभयो। स्केल के हो स्केल भने थाहा छैन दाइ, मैले यसरी गाउँछु भनेर यस्तो गरेर अलिकति भने, ल याद गर ल बहिनी भन्नुभयो कि। अर्को गीत गाउँदाखेरि पनि त्यस्तै भयो, मलाई 4-5वटा सङ गाउनु बोलाउनु भएको थियो, अनि त्यस्तै भयो भने मलाई कस्तो लाज लाग्यो आफैदेखि गाउने रे, अनि स्केल थाहा छैन, नोट थाहा छैन, केही थाहा छैन। त्यसरी ल यसरी चल्दैन प्रेक्षा, क्लास जा भनेर अनि म म्युजिक क्लास गएँ, तर मैले क्लासिकल सिकेँ त्यहाँ चाहिँ, त्यसले गर्दा इम्प्रुभ भयो स्केलहरूको, जस यताउता नलेज भयो। त्यसपछि मैले गिग्सहरू पनि गरेँ, म गिग गर्न काठमाडौँ पनि आउँथेँ पहिला
ओके, कहाँ कहाँ जानुहुन्थ्यो?
यताउता। मैले Reef, H2O, Irish pub, VIP lounge, अनि ल नामै बिर्स्यो।
जस कमाइरहनु भएको छ होइन त?
हजुर, अहिले चाहिँ मैले गिग गरेको छैन।
अहिले चाहिँ
मलाई के लाग्छ भन्दाखेरि अब आफ्नै सङ गर्नुपर्छ अनि आफ्नै सङ लिएर स्टेजमा जान्छु भनेर, अनि अर्को सङ चाहिँ नगाएको टाइपको।
आफै गीत लेख्नु पनि हुन्छ?
बिस्तारै मैले भ्लग गर्न थालेँ होइन, भ्लग गर्न थालिसकेपछि चाहिँ सानो सानो कुराहरू नोटिस हुन थाल्यो। जस्तै भ्लगमा एउटा चेतन दाईको भ्लगमा दाइले हेलो डगी भन्नुभएको छ कि, कमेन्ट्सहरू चाहिँ हेलो डगी भनेको कति स्विट भनेर आइरहेछ कि, अनि त्यो सानो फ्लावरको सर्ट अनि सानो सानो चिजहरूको सर्ट, अनि त्यसमा कमेन्ट्सहरू देखेँ कि मैले, ए सानो सानो कुराहरू नोटिस हुँदो रहेछ भनेर। अनि मैले त्यस्तै सानो सानो कुराहरूलाई लिएर चाहिँ अनि बल्ल सङ राइटिङ गर्नलाई उ भएँ। तर पहिला चाहिँ के सोच्थेँ भन्दाखेरि म खतरा सिङ्गर बन्छु, म खतरा लिरिक्स लेख्छु, कसैले नबुझ्ने टाइपको, कसैले गाउनै नसक्ने रेन्जमा गाउँछु, त्यस्तो त्यस्तो फिल हुन्थ्यो कि ए म के के नगर्छु जस्तो। अनि तर पछि गएर रियलाइज भयो सानो सानो कुरामा नै अब नर्मल मान्छेले बुझ्ने अनि सानो सानो कुराहरू नोटिस भएको त्यस्तै गीतहरू चाहिँ राम्रो हुँदो रहेछ भनेर रियलाइज भयो।
सो माहौल पनि छ होइन, हामीसँग सिङ्गर पनि उपस्थित हुनुहुन्छ, आफैले गीतहरू पनि लेख्नु भएको छ होइन, एउटा आफ्नै कम्पोजिसन
ला भर्खर रेकर्ड हुन लाग्छ, गाउनु मिल्छ?
मिल्छ? आफ्नै कम्पोजिसन हो, कपिराइट लाउनुहुन्न नि होइन हामीलाई?
मोनिटाइज चाहिँ गर्दिनँ
गर्नुहुन्न? तपाईँले मोनिटाइज गर्नुहुन्न?
भन्नाले यहाँ चाहिँ मोनिटाइज गर्नु मिल्दैन होला होइन, के हुन्छ
होइन, त्यो तपाईँको कुनमा हाल्ने आँट्नु भएको भन्ने कुरा हो होइन, आफ्नै च्यानलमा हाल्ने हो भनेपछि त्यो तपाईँले मजाले हामीलाई दिनु पाउनुहुन्छ कपिराइट।
आफ्नै च्यानलमा हाल्ने हो। हुन्छ, मैले दिएँ।
दिनु भएन ल काम हो।
ला, आज मेरो रिलिज भएको जस्तै भयो नि त।
होइन, थोरै लाइन हो नि त, तपाईँको पुरै सङ सुन्नको लागि त हामी फेरि हेर्नुपर्ने हुन्छ नि तपाईँको च्यानलमा।
मेरो च्यानलमा जानुपर्छ, सब्सक्राइब गर्नुपर्छ।
ल।
ओके, कस्तो छ भन्दाखेरि बिचको चाहिँ लाइन गाउँछु, सुरुको फर्स्टको स्किप गरेर। औलान तिमीलाई क्लबिङ लाने, तिमीलाई लिपस्टिक किनिदिने, सपिङ लाने, फकाउलान घर लान्छु, मम्मीलाई भेटाउँछु भनी भनी, द्रव्यको पछाडि कहिले नलाग्नु, तिमी मेहनतको फल नै मिठो हुन्छ ध्यानमा राख्नु, तिमी कहिले हार नमान्नु, जिन्दगीमा हार नमान्नु। यही हो बिचको लाइन।
ओके, वाउ, कस्तो राम्रो रहेछ त, लाइन्सहरू पनि आफै लेख्नु भयो नि त।
Thank you. आफै सबै
ओके, वाउ, सो राम्रो छ त होइन।
Thank you.
अब भोइसमा नभए पनि बाहिर आफ्नै कम्पोजिसन भनेपछि अलिकति हुन्छ नि हाइप हुन्छ होला होइन। ओके, सो अब स्टेजहरूमा पनि जस अब गिगहरू पनि गरिरहनु भएको छ होइन, कतिजनाले चाहिँ तपाईँको भोइसलाई कतिको माया गरिरहनु भएको छ, तपाईँको मेसेजेसहरू कति आउँछ फ्यान्सहरूको होइन, त्यो अलिकति थोरै
फ्याम भनौँ है, फ्यामिली टाइपको।
फ्यामिली टाइपको।
मलाई मेरो ठुलो फ्याम बनेको छ अनि एकदम पोजिटिभ मेसेज आएको छ अनि कस्तो खुसी लाग्यो। कतिजनाले सानो सानो कुराहरू याद गर्नुभएको रहेछ कि स्टेजबाट फर्केपछि प्रेक्षा तपाईँले पछाडि फर्केर हेर्नुभएको रहेछ, मैले थाहा पाएँ तपाईँको म्युजिकमा इन्ट्रेस्ट, त्यस्तो सानो सानो कुराहरू हुन्छ नि। अनि तपाईँ इमोसनल हुनुभयो, त्यस्तो नहुनु।
त्यस्तै भन्नुभएको थियो।
हजुर।
ओके, सो राम्रो फिडब्याक्सहरू आइरहेको छ होइन। अब हामी कार्यक्रमको एकदम अन्त्यमा छौँ होइन, ढिला पनि भइसकेको छ होइन। ओके, सो लास्टमा जानुभन्दा अगाडि चाहिँ तपाईँले अघि नै भन्नुभएको थियो नि, जुन तपाईँले फर्स्ट गीत रेकर्ड गर्नुभएको थियो भनेर, जुन चाहिँ कभर सङ जुन रिलिज भएन, त्यो लास्टमा हामी सुनेर चाहिँ बिदाई माग्छौँ है त।
ला फेरि ए हुन्छ।
मलाई याद भइरहेको हुन्छ क्या। Okay
बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म, दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रो न्यानो अङ्गालोमा म। खुला पङ्ख फिजाए आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रो मायामा म, डुब्न चाहन्छु तिम्रै मायामा, रम्न चाहन्छु म। Thank you.
okay, thank you so much तपाईँको टाइमको लागि होइन। र लास्टमा हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्ने, सब्सक्राइब टु my channel.
च्यानलको नाम?
होइन, सरी, मेरो च्यानल छ युट्युबमा, तर अहिले 116 सब्सक्राइबर्स हुनुहुन्छ अनि म मेरो फर्स्ट सङ चाहिँ त्यसमै रिलिज गर्छु। सो सब्सक्राइब गरिदिनु होला, मन लाग्छ भने, मेरो भोइस मनपर्छ भने, मेरो पर्सनालिटी मनपर्छ भने, नत्र नगर्दा हुन्छ। तर I love you guys, thank you so much for all the messages. मलाई एकदम राम्रो लाग्यो, एकदम खुसी लाग्यो अनि तपाईँहरूलाई पनि एकदम thank you so much मलाई ल्याइदिनु भएकोमा।
Okay, thank you.
You welcome.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।